स्वागत छ नेप्से अपडेटमा। आजदेखि चाहिँ आज उपरान्त म डेट पनि हालिदिन्छु, किनभने एकजना साथीले चाहिँ डेट पनि हाल्नु होला भन्ने भएको थियो, त्यसैले आज उपरान्त चाहिँ भिडियोको डेट पनि हालिदिन्छु तपाईँलाई रिफरेन्सको लागि। र तपाईँले भनेका स्टकहरू पनि भन्छु। र एकजना साथीले एकदम राम्रो कमेन्ट गर्नुभएको थियो युपिसिएलको बारेमा, ह्याङ्गिङ म्यानको बारेमा, जुन म आज भन्छु तपाईँलाई। आज नयाँ कुरा सिकाउँछु पनि, एक दुईवटा कुरा किताबबाट पनि सिकाउँछु। सिकाउने मेरो काम हो तपाईँहरूलाई प्रत्येक दिन एउटा नयाँ कुरा सिकाउँ है। र एकजना साथीले चाहिँ मैले हिजो बिर्सेछु केबिएल देखाउन, साथीलाई देखाउँदैछु। 46 लाख किता छ, 58सँग छ। अनि त्यो मात्रै हेरेर पुग्दैन, तपाईँले यो पनि हेर्नुपर्छ, एभरेज बाइङ प्राइस 216 छ है। अनि त्यही कुरा हेर्नु होला। र तपाईँले भनेका टिकटक र यो युट्युबमा कमेन्ट गर्नुभएका सबै, प्रायः सबै त सक्दिनँ म भन्न होइन, तर त्यही पनि मेजर भन्ने प्रयास गर्छु ल। र आज चाहिँ पहिला सुरुमा तपाईँलाई आज हाइड्रोको अलिकति एनालाइसिस गर्छु, किनभने हाइड्रोमा फेरि चाम आउन सुरु देखिन्छ कि हाइड्रोमा चाहिँ एचवाइडिआर हाइड्रोमा चाहिँ फेरि चाम आउने छाँटकाँट देखिन्छ होइन। र तपाईँ चाहिँ मैले धेरैचोटि पनि भनिसकेँ तपाईँलाई, जस्तै यो तपाईँले हेर्नु भने हाइड्रोमा यहाँ हेर्नुभयो भने तपाईँले यहाँ एकदम यहाँ एउटा सपोर्ट देख्नुहुन्छ, यहाँ राम्रो सपोर्ट छ है। र अब चाहिँ कलर चेन्ज गर्छु म तपाईँलाई देखाउनलाई। यहाँ एकदम राम्रो सपोर्ट छ है। र यो सपोर्ट, यहाँ यो सपोर्टमा तपाईँले विचार गर्नु, यो सपोर्टमा हेर्नु त धेरैचोटि ठोकिएको छ हो। रिसेन्टमा हेर्नु, रिसेन्टमा धेरैचोटि ठोकिएको छ र पास्टमा पनि होला सायद, मैले हेरेको छुइनँ, पास्टमा पनि छ ठोकिएको छन्, यो रेन्जमा ठोकिएको छ धेरै हो। सो भने चाहिँ यहाँ सपोर्ट देखिन्छ है। र एउटा अझै एउटा कुरा तपाईँ के विचार गर्नु भने, म यसलाई हटाएँ, यो चाहिँ एउटा ट्रायङ्गल बनेको देखिन्छ। ट्रायङ्गल मैले पहिले पनि भनेको थिएँ, एसेन्डिङ ट्रायङ्गल बनेको छ। म यसलाई हटाउँछु, यो विकमा हेर्दैछु, विकमा हेर्नलाई मार्केटको स्ट्रेन्थ थाहा हुन्छ। जस्तै अब यो ब्रेक हुने हुने बेला पुगेको छ है। यसलाई अलिकति तल तान्छु, यता तान्छु ल, ताकि अब तान्नलाई मलाई सजिलो होस् है। अब यहाँबाट तान्छु एउटा, यो प्याटर्न त मैले तपाईँलाई किताबमा पनि देखाएँ नि होइन, एसेन्डिङ ट्रायङ्गलको प्याटर्न हेर्नु त। अब हामी अहिले कहाँ छौँ भने यही लाइनलाई सपोर्ट टच गरेर माथि गइरहेछ। सो अब हाइड्रो पावरको चाहिँ तपाईँले सोचिराख्नुपर्छ, सेल गर्ने विचार गर्नुपर्छ भने नगर्नु होला। किन अहिले त हामी सपोर्टमा छौँ, सपोर्टमा त किन्ने हो होइन, अनि माथि गएपछि पो बेच्ने हो त होइन। अब यसरी जान्छ, फेरि तल आउँछ, फेरि यसरी जाला तल आउला, यसरी जाला तल आउला, अनि लास्टमा ब्रेकआउट गर्छ होइन। सो अब तपाईँले अहिले भनेको त किन्ने हो, यहाँ त हामीले किन्ने हो रिजन हो किन भन्नु त, यहाँ किन्ने रिजन हो। अब सेल गर्ने रिजन कहाँ हो? यहाँ माथि हो सेल गर्ने रिजन, ए यहाँ माथि हो सेल रिजन गर्ने रिजन होइन। सो अहिले सपोर्टमा छ। सो हाइड्रो पावरमा अलिकति चाम पनि आउने देखिन्छ, त्यसरी माथि नै जान्छ है त। यसलाई भन्छ एसेन्डिङ ट्रायङ्गल। र तपाईँले भनेको अरू स्टकहरू पनि म एनालाइसिस गर्छु है त। र अब बेस्ट अब एउटा अझै कमेन्ट छ राम्रो, केही कुरा सिकौँ ल। आज एउटा कुरा पनि सिकाउँछु, युपिसिएल ह्याङ्गिङ म्यान है त। एकदम राम्रो मलाई भन्नुभयो, मैले हिजो बिर्सेँ कि क्या हो भन्नलाई है। ल आज भन्छु, बिर्सेँ भने। अब हेर्नुहोस्, यो चाहिँ ह्याङ्गिङ म्यान भन्छ भन्नुभयो, यो जुन बनेको छ नि ह्याङ्गिङ म्यान, ह्याङ्गिङ म्यान बन्यो भने चाहिँ रिभर्स हुने चान्स हाई हुन्छ अरे है त। रिभर्सलको सङ्केत गर्छ अरे, ह्याङ्गिङ म्यानले रिभर्सल हुने सङ्केत गर्छ। तर कतिखेर, जब एकदम यो बढेर माथि गएपछि मात्र, एकदम यो बढेर माथि गयो भने चाहिँ रिभर्सलको, एकदम माथि गयो बढेर भने चाहिँ रिभर्सलको साइन, रिभर्सलको चाहिँ इन्डिकेट गर्छ अरे। तर यसको लागि चाहिँ कन्फर्मेसन चाहिन्छ, कन्फर्मेसन हुनुपर्छ। र यसको लागि चाहिँ म तपाईँलाई एउटा किताब, मैले चाहिँ यो किताब कहाँबाट लिएको भने यो चाहिँ स्टिभ निसनको किताब हो। अब स्टिभ निसन भनेको को हो भनेर सोच्नुभयो भने चाहिँ म भन्छु, Steve Nison is the first person who introduce candle stick to the western world. Candle stick चाहिँ जापानिजहरूले युज गर्थे, त्यो चाहिँ पहिलोचोटि चाहिँ वेस्टर्न वर्ल्डमा इन्ट्रोड्युस गर्ने मान्छे नै स्टिभ निसन हो। अब यो उहाँको ह्याङ्गिङ म्यानमा आएँ, म तपाईँलाई एक्जाम्पल सहित बुझाउँछु, तपाईँ मजाले बुझ्नुहुन्छ है त। यहाँ एउटा रिजन लेखेको छ हेर्नु, यो के भनेको छ भने, अब हेर्नु यो यहाँ तपाईँले स्क्रिनसट गरेर राख्नु होला। अब मैले चाहिँ तपाईँलाई यता गएर यो भन्दिनँ, म यहाँ गएर बुझाउँछु तपाईँलाई है त। अब हेर्नु, यसलाई म डिलिट गर्छु एकछिन। ल हेर्नु, अब यो ह्याङ्गिङ म्यान हो भने कन्फर्म हुनुपर्छ। कन्फर्म कतिखेर हुन्छ भने म तपाईँलाई एक्जाम्पल पनि देखाउँछु। कन्फर्म कतिखेर हुन्छ भने जब नेक्स्ट विकको क्यान्डल यसको भन्दा, यो यसको बडीभन्दा तल आएर क्लोज हुन्छ, बुझ्नुभयो? अब यस्तो भयो भने चाहिँ यो रिभर्स तल आउने सङ्केत गरो, सङ्केत आउँछ, तलै आउँछ है त। के गरी यो यस्तो खाले भएन, के गरी नेक्स्ट विकको क्यान्डलले चाहिँ यो अस्ति यो रियल बडीभन्दा तल आएर क्लोज दिएन भने, माथि नै क्लोज दियो भने यसले माथि नै जाने सङ्केत गर्छ। अब म तपाईँलाई एक्जाम्पल दिएछु। एक्जाम्पलको लागि चाहिँ यहाँ हेर्नु, ह्याङ्गिङ म्यान बनाऊ। यस, अब मैले के भने, अब अर्को नेक्स्ट डेको क्यान्डल चाहिँ है यो रियल बडीभन्दा तल आएर क्लोज भयो भने चाहिँ हेर्नु त, यो बडीको भन्दा तल आएर क्लोज भयो नि, त्यस्तो भयो भने चाहिँ तल आउने सङ्केत गर्छ। तल आयो, डङ्ग लगाएर तल आयो। फेरि अर्को उदाहरण दिउँ, तल जानु, हेर्नु ह्याङ्गिङ म्यान बनाऊ, यहाँ ह्याङ्गिङ म्यान बनाऊ, देख्नुभयो नि मेरो कर्सर कहाँ छ, ह्याङ्गिङ म्यान बनाऊ। र नेक्स्ट डेको क्यान्डल के भयो, यसको बडीभन्दा तल आएर क्लोज भयो यहाँ त। सो के भयो, तल आउने सङ्केत गर्छ हो। फेरि अब एउटा उदाहरण दिन्छु, यहाँ हेर्नु ह्याङ्गिङ म्यान बनाऊ। अब नेक्स्ट डेको क्यान्डल हेर्नु त कहाँ गयो, माथि गएर क्लोज भयो, तल गएर क्लोज भयो, भएन नि हो। अब यस्तो भएन भने कन्टिन्यू हुन्छ। बुझ्नुभयो मैले के भने, यो के गरी ह्याङ्गिङ म्यान हो भने नेक्स्ट डेको क्यान्डल के हुनु पर्यो, यसको बडीभन्दा तल आएर क्लोज हुनु पर्यो। के गरी माथि नै गएर क्लोज भयो भने चाहिँ यो कन्टिन्यू हुन्छ। यही कुरा यहाँ भनेको छ। मैले चाहिँ तपाईँलाई सर र बुझाइदिएँ, मैले सर र पढिसकेको छु। अब तपाईँलाई अहिले किताब पढाएर सकिँदैन, यो स्टिभ विल्सनको किताब हो, तपाईँलाई म देखाइदिइहालौँ। यो किताब जापानिज क्यान्डल तपाईँले सायद देख्नु पनि भएको होला है, बेस्ट बुक फर क्यान्डलस्टिक हो यो, है त। यो भयो। अब एकजना साथीले चाहिँ एनएलजी भन्दै हुन्थ्यो, एनएलजीमा चाहिँ किन घटिरहेछ भनेर सोध्दै हुन्थ्यो एनएलजीमा। अब एनएलजी कुनै जमानामा मसँग थियो एनएलजी, यसले चाहिँ सायद 60% राइट सेयर दिएको थियो, मलाई एकदम मजाले याद छ, किनभने मसँग थियो एनएलजी, मैले पनि यो 1260मा लगेर बेचेको थिएँ मैले, मलाई एकदम यसमा याद छ है। र यो त्यसपछि के राइट सेयर आयो होला, के के आयो होला, मैले राइट सेयर लिइनँ, मैले राइट सेयर लिएको छुइनँ यसको, है त। अब यो किन घटिरहेछ भनेर सोध्नुभएको छ साथीले, है त। अब यो एउटा तपाईँलाई आज अर्को कुरा पनि सिकाउँछु है त। यो कहाँ भयो भने अब यो घट्यो नि, यसरी घटिरहेछ, यहाँ घट्यो घट्यो घट्यो, अब यहाँ आएर माथि गयो, फेरि तल आउँछ। अब यसको क्लोजिङ पोइन्ट भनेको अब यही हो, सपोर्ट भनेको यसको यही नै हुन्छ, जहाँ पहिले बटम बनाएको हुन्छ नि त्यही नै हुन्छ सपोर्ट। अगर यो ब्रेक भयो भने गेल भैँस पानीमा तलै आउँछ, फेरि तलै आउँछ, पुरै तल आउँछ, लगभग लगभग यहीँ नै आउँछ, किनभने यहीँबाट चढ्नु उड्न यहीँबाट उड्न सुरु गरेको छ नि त, लगभग लगभग यहीँ नै आउँछ, अलरेज यहीँ नै आउँछ है त। सो मलाई लाग्छ अब यसले रियाक्ट पनि गरिसकेको छ हेर्नु, यहाँ अस्तिको विकमा हेर्नु तल आएको थियो, तर यहाँ तल आएर टच गरेर माथि गएको छ, क्लोज भएको छ होइन, गुड। अब हेर्नु तपाईँलाई एउटा कुरा पनि सिकाउँछु, तपाईँलाई यो देखाउँछु हेर्नु फिबोनाची रिट्रेसमेन्ट है। अब यसलाई सेटिङ गर्नुपर्ने हुन्छ, जस्तै हेर्नु तपाईँलाई त आउँछ होला, सायद सबैलाई आउँछ होला है। यसको सेटिङ हुन्छ, यसको दुईवटा मेन तिनवटा मात्र हुन्छ। यसलाई सेटिङमा जान्छु, सेटिङमा गएर हेर्नुहोस् यसको लेभल यो काम लाग्दैन मलाई, मलाई यो काम लाग्छ 1/3, 1/2 अनि यो मात्र काम लाग्छ 2/3। अब हेर्नु यो अस्ति कहाँबाट सेलिङ आएको माथि गएको छ, यो अस्ति 60बाट हो भनेको 2/3बाट। हेर्नु कि यो भनेको 1/3 हो, यो भनेको छ नि 0.38, 1/3, 1/2 और 2/3। तपाईँलाई किताब देखाउँछु जोन्स जे मर्फीको, हेर्नुहोस् यही कुरा यहाँ भनेको 33%, 50%, 60% यही तिनवटा लेभलमा प्राय बाउन्स ब्याक हुन्छ भनेर भनेको छ क्या। यहाँबाट माथि गयो, यो इम्पल्सिभ वेभ हो, यो करेक्टिभ वेभ भन्छ यसलाई होइन, त्यो साइन्टिफिक भाषामा। र यो आउँछ के भयो 0.50मा 50% रिटेस्ट भएर माथि गयो है त। र अहिले पनि हेऱ्यौँ भने 60मा रिटेस्ट भएर माथि गएको छ हो। यो किताबमा राम्रोसँग रिटेस्ट तपाईँले अहिलेसम्म के बुझ्नु भएको छैन भने नि यो फिबोनाची रिट्रेसमेन्ट म पहिले चाहिँ एकदम भिडियो हेर्थेँ क्या, ए 10वटाको भिडियो त केही पनि बुझ्दैन। तपाईँले खालि यो पर्सेन्टेज रिट्रेसमेन्ट हेर्नु र कति छ, एक पन्ना पनि छैन होला सायद, एक पन्ना पनि छैन हेर्नु त यो कति छ, मजाले बुझ्नुहुन्छ, मजाले मजाले बुझ्नुहुन्छ। र ग्याप यहाँ कता ग्याप पनि छ, ग्याप छ कता, यता यतै यस्तै यतै होला ग्याप जस्तो लाग्छ। ग्याप हेर्नु, यो प्राइस ग्याप, मैले प्राइस ग्याप बुझ्नलाई कति प्रयास गरेँ भन्नु, कति बुझ्नलाई प्रयास गरेँ कहीँ भेटिनँ। तर यहाँ 2-3 लाइन यो दुई पेजको छ, यो पढेँ मजाले बुझिन्छ है। अब एनएलजीको तपाईँलाई भनिहालेँ। अब एनएलजी माथि अब यहाँ सपोर्ट छ, एकदम राम्रो सपोर्ट छ है। यो सपोर्ट भनेको कतिमा हो, म यसलाई हटाउँछु सबैलाई। यो भनेको 530तिर है त, 530तिर राम्रो सपोर्ट छ। र तपाईँले अब 530मा तल गयो भने चाहिँ गेल भैँस पानीमा भनिहाल्नु मैले, कतै सपोर्ट त्यतिर छैन, माइनर सपोर्ट त छ होइन, तर स्ट्रङ सपोर्ट छैन, सिधै स्ट्रङ सपोर्ट यहाँ छ।
471मा, तर मलाई आउँदैन यहाँ 471 477मा आउँदैन, कुनै हालतमा पनि आउँदैन। जहाँसम्म लाग्छ मलाई यो बाउन्स ब्याक हुन्छ। र एनएलजी राम्रो स्टक नै हो, यसले कतैबाट बोनस पनि दिन्छ। ए क्यास राम्रो दिएको रहेछ, 2.5 दिएको छ, काम रहेछ। सो यत्रो महँगो छ, 700 छ, केही पनि छैन। म भए त छिर्दिनँ थिएँ यसमा, न यसमा सेयर राम्रो बोनस दिएको छ न केही छैन। अब क्यापिटल गेनको लागि यस्तो घटिरहेछ, अब कति क्यापिटल गेन खाने, अहिले मिल्दै मिल्दैन है। र यसको टार्गेट तपाईँले हेर्नुभयो भने, तपाईँले टार्गेट हेर्न खोज्नुहुन्छ भने हेर्नु, अब तपाईँले त्यो पनि भन्दैन, टार्गेटको लागि चाहिँ हामीले के गर्नुपर्छ भने नि, जस्तै हेर्नुहोस् तपाईँले टार्गेटको लागि चाहिँ जस्तै एउटा म तान्छु ल, त एउटा म जानेको कुरा सिकाउँछु, हेर्नु। अब कुनै पनि स्क्रिप्ट यसरी बढ, कुनै पनि स्क्रिप्ट यसरी बढ अवश्य पनि घट्छ। यो घटाइ चेक गर्ने लेभल हुन्छ, जस्तै यो रिट्रेसमेन्ट लेभल भन्छ यसलाई, भनौँ यसरी हुन्छ। यो S1 S2 S3 exactly pivot टेबलमा बनाएको हुन्छ नि, पिभोट टेबलमा हुन्छ नि S1 S2 भनेको यही हो। अब त्यसपछि यो घटेपछि त अवश्य पनि बढ्छ। अब बढेर कहाँसम्म जान्छ भनेर चेक गर्नलाई R1 तपाईँले देख्नुभएको छ नि पिभोट टेबलमा, रोक्नु यसलाई तल तान्नु होइन, यो R1 अनि यो माथि फेरि R2, यसरी R3 R4 R4 हुँदै जान्छ। यो प्रत्येक भनेको टार्गेट हो, यो पनि टार्गेट हो, फर्स्ट टार्गेट, यो सेकेन्ड टार्गेट है, यसरी टार्गेट बन्दै जान्छ। अब तपाईँलाई यसको टार्गेट हेर्नु पऱ्यो भने यो चाहिँ बुलको टार्गेट भनेको नि फेरि मैले अब अहिलेको अहिले होइन नि, बुलको टार्गेट भनेको। र एकजनाले मलाई शिवमको भन्दै हुन्थ्यो, शिवम त बढेन नि भन्दै, शिवम मैले कहाँ बढ्छ भने, कहिले भने शिवम बढ्छ भनेर, शिवम के भने, शिवमलाई अहिले म देखाइन्छु रुम, शिवमको मैले पनि भनिदिइहाल्छु म। जस्तो यहाँ आउनु, हेर्नु यसरी तान्नु, एक्सटेन्सन तान्नु, अब यही हो टार्गेट लेभल भनेको। यसको म्याक्सिमम टार्गेट लेभल कहाँसम्म पुग्छ भने हेर्न चाहनुहुन्छ भने यो सबै सेलिङ आउने जोन हो। हेर्नु यो सब, यो R1 R1 R2 R3 है त। यो सेकेन्ड लास्ट टार्गेट चाहिँ यहाँसम्म पुग्छ, 1.1400सम्म पुग्छ। र बुलको पिकमा पुग्ने भनेको टार्गेट कति हो भने नि, बुलको पिकमा चाहिँ, बुलको पिकमा लाउ मारो कसरी तान्ने हो, बुलको पिकमा पुग्ने भनेको चाहिँ 1800, लगभग 1800 रेन्ज हो है त। र एउटाले टिआरएसको सोध्दै हुन्थ्यो एकजना साथीले, टिआरएसको मलाई सधैँ मनपर्ने स्क्रिप्ट हो टिआरएस भनेको, सधैँ मनपर्छ टिआरएस है। र किनभने यसले बोनस पनि राम्रो दिन्छ, फन्डामेन्टल पनि राम्रो छ, प्राइस पनि राम्रो घटेको छ। र टिआरएस हेर्नुभयो भने यो सरले के सोध्नुहुन्छ, प्राइस, यसको प्राइस टार्गेट कतिसम्म पुग्छ भनेर। अब हेर्नु प्रत्येक जोनमा सेलिङ आउँछ, जस्तै फर्स्ट सेलिङ यहाँ पनि आउँछ, हेर्नु यहाँ पनि सेलिङ नै आउँछ। यस्तो यो भन्यो नि, यो मैले बनाएँ नि, यो लाइनमा पनि सेलिङ नै आउँछ। जहाँ पहिले सेलिङ आएको छ नि त्यहाँ सेलिङ नै आउँछ अवश्य पनि है त। त तपाईँले यसको टार्गेट सोध्नु भएको छ, टार्गेटको लागि के गर्ने भने एक्सटेन्सन लाउँछु म, कहाँदेखि बढ्न सुरु गरेको छ, कहाँसम्म गएको छ र कहाँ रिट्रेस भएको छ यहाँ लाउनु। अब यसको लागि हेर्नु, यसको टार्गेट हेर्नलाई सेकेन्ड लास्ट टार्गेट कहाँसम्म पुग्छ, 1700सम्म पुग्नेछ, सेकेन्ड लास्ट हो यो। र लास्ट टार्गेट भने कहाँसम्म पुग्छ, 2200 समथिङ पर्छ। यो भनेको अहिलेको होइन नि, फेरि अहिले पुग्छ भनेको होइन, यो बुलको टार्गेट भनेको मैले है त। बुलमा कहाँसम्म पुग्ने देखिन्छ भनेर, यो बुलमा पुग्ने भनेको 2200सम्म पुग्ने देखिन्छ भनेको है त, अहिले होइन। र शिवमको भनिदियो, शिवममा साथीले भन्दै थियो मैले बढ्यो भने, ल शिवममा मैले कहिले भने माथि जान्छ भनेर, कहिले भनेर शिवममा मैले के भनेको छु भने शिवम न्यारो रेन्जमा खेलिरहेको भनेको छु। हेर्नु त, एउटा रेन्जमा खेलिरहेको, शिवमले एउटा रेन्ज खेलेको छ। यो भनेको 518 समथिङ कति हो। र शिवम मसँग पनि छ है त, शिवम न्यारो रेन्जमा छ। र जुन दिन न्यारो रेन्ज तोड्छ त्यो दिन मजाले उड्न थाल्छ भनेको है त, तोड्नु पर्यो न्यारो रेन्ज है त। र तपाईँले इन्भेस्टमेन्ट गर्ने हो भने यही बेला गर्ने भनेको, यस्तै बेला गर्ने हो, जब न्यारो रेन्जमा हिँड्छ नि तबै गर्ने हो। जस्तै न्यारो रेन्ज चेक गर्ने अर्को तरिका के हो, भोलाटिलिटी। अब यसलाई के गर्ने, बुलिन्जर ब्यान्ड लाउने। हेर्नु त, न्यारो रेन्जमा खेलिरहेको छ यो हो। जस्तै डेमा जानुभयो भने झन् देख्नुहुन्छ राम्रोसँग। ल हेर्नु, न्यारो रेन्जमा खेलेको देख्नुभयो, यही हो न्यारो रेन्ज भनेको। अब कहिले ब्रेक, अब यो कुन दिन यसले ब्रेक गर्छ यो रेन्ज, अनि त्यसपछि माथि जान्छ है त। र जहिले एउटा कुरा भन्छु, फेरि भन्छु, अस्ति पनि मैले भनेको थिएँ, अहिले पनि भन्छु, जहिले हेर्नु टार्गेट हेर्नु, अस्ति पनि हेर्नु तपाईँलाई देखाइहाल्छु, उदाहरण पनि देखाउँछु म तपाईँलाई, ओके। ल हेर्नु, न्यारो रेन्ज छ यहाँ हेर्नु त। अब यता हेर्नु, न्यारो रेन्ज छ, जुन यस्तो हुन्छ, अब जहिले याद गरौँ न्यारो रेन्ज भयो भने न्यारो रेन्जबाट यसलाई भन्छ लो भोलाटिलिटी। लो भोलाटिलिटीबाट के हुन्छ? हाईमा जान्छ है, हेर्नुहोस् हाईमा जान्छ, बुझ्नुभयो? लो भयो भने कहाँ जान्छ? यो हाईमा जान्छ। हाई भयो भने कहाँ जान्छ? लोमा आउँछ। जहिले याद गर्नु। त्यसैले हामीले किन्ने भने कहाँ हो? लोमा किनेर चुप्लाएर बस्ने। कहाँ बेच्ने? जब भोलाटिलिटी हाई हुन्छ। जस्तै यहाँ हेर्नु हो, यहाँ किन्ने। जस्तै अब हेर्नु, अब अहिलेको केस पनि हेर्नु, अहिले हामी कहाँ छौँ? लोमा छौँ। अब यहाँ किनेर छुपाएर बस्ने, अब कहिले बढ्छ थाहा छैन, तर जुन दिन बढ्छ कुद्न थाल्छ। त्यही भनेको मैले तपाईँलाई त केही भनेको छुइनँ अरू। हेर्नु जुन दिन बढ्छ त्यो कुद्न थाल्छ, यही त कुरा भनेको मैले तपाईँलाई, होइन? अब मैले त अहिले नै बढ्छ भनेको होइन, सबै स्क्रिप्टहरूको टाइम आउँछ। जस्तै टिआरएसको मैले भने 1200 भने, एनएलजीको 1800 भने, यो अहिले पुग्ने भनेको होइन, टाइम आउँछ अनि मात्र पुग्ने है त। अब म कमेन्ट दिउँ, एमबिजिसी यो मलाई काम छैन एकछिन है, मैले एकछिन हटाएँ। बोलिन्जर ब्यान्डको पनि काम छ भने भोलाटिलिटी चेक गर्न एकदम हेल्पफुल हुन्छ क्या है, तपाईँले चेक गर्नुपर्छ एउटा कुरा। ल अब यो हेर्नु, तपाईँले विचार गर्नु त, अब हेर्नु पुरै घटिरहेछ। अब यो घट्नुको कारण के हो मलाई पनि थाहा छैन, एकछिन चेक गर्छु ल। यसको ब्लकिङ के हो? एमबिजेसी हेर्नु के छ यसको, लगिङ सगिङ खुलिसकेको छ, केही छैन। अब एमबिजेसी हेर्नु त पुरै तल आएको छ। यो म डेमा रहेछु, म विकमा जान्छु। अब हेर्नु यहाँ हेर्नुहोस् त, पहिला हाई बनायो, अनि लोवर हाई बनायो, लोवर हाई बनायो, लोवर हाई बनायो हो। अब एउटा तपाईँले यहाँ एउटा विचार गर्नु भने एक यहाँ त 1 2 3, 3 दिनको क्यान्डल, 3 हप्ता क्यान्डल भने एउटा रेन्जमा खेले जस्तो देखिन्छ। सो मेबी यसको सपोर्ट यहाँ देखिन्छ, मेबी है यसको सपोर्ट देखिन्छ यहाँ है। 305मै छ अहिले, 305मै छ यो। सो तपाईँको के छ, तपाईँले के भन्नुभयो बुझिनँ मैले। यहाँ तपाईँले किन्न खोज्नुभएको के छ उहाँको, के भन्नुभएको कि बाई छ कि होल्ड छ सेल? ल हेर्नु अहिले अब तपाईँले यहाँ हेर्नु, योभन्दा माथि गयो भने बाई छ, योभन्दा तल गयो भने सेल गर्दा पनि हुन्छ, तर यहाँ फेरि सपोर्ट छ। हाइड्रो पावरहरू कुनै पनि अहिले सेल नगर्नु होला, किनभने हाइड्रो पावरको मैले तपाईँले देखाएँ नि, विकलीमा गएर देखाएँ नि, सबै हाइड्रो पावर उड्ने बेला छ। मैले देखाएँ नि तपाईँलाई विकलीमा गएर सपोर्टले। अहिले हामी कहाँ छौँ? सपोर्टमा छौँ। सपोर्टमा किन्ने हो हामीले, माथि गएर के हो? बेच्ने हो। सो अहिले हामी यहाँ छौँ, तपाईँ यहाँ भए किन बेच्नुहुन्छ भन्नु त? तपाईँ यहाँ बेच्ने कि किन्ने अथवा होल्ड गर्ने? तपाईँले त यहाँ होल्ड गर्ने हो, अब लस गर्ने होइन नि त। यहाँ बेचेर किन यहाँ उड्ने बेला तपाईँ ल बेच्नुहुन्छ, होल्ड गर्ने नि त होइन, हो कि होइन? सो यो डाउन टेनमा देखिन्छ, तर यहाँ सपोर्ट छ राम्रो है। अहिलेसम्म त यो डाउन टेनमै छ तर है त। पिएचसीको होल्डिङ हेरिदिनु न, पिएचसिएलको होल्डिङ हेरिदिनु न, हेरिदिइहालौँ भाइ साथीहरूले भन्नुभयो पिएचसिएल भने के हो थाहा छैन। पिपुल हाइड्रो पावरको होल्डिङ हेर्नु, ओके, पिपुल हाइड्रो पावरको होल्डिङ हेरौँ कति छ त है त। यो फेरि यसले चेन्ज गरेको थियो क्या सेटिङ, अस्ति के राम्रो थियो हेर्नु न, यहाँ सेटिङ हाल्दैछ यस्तो, यो किन हालेको, यो के काम यस्तो, यो सेलिङ हो कि बाइङ हो बुझिन्छ यस्तो, बुझ्दा नि बुझिँदैन। ल हेर्नु पिपुल को होल्डिङ हेर्नुभयो भने 65 को छ, हेर्नु न 65 को 10 लाख किता छ, ए एकुमुलेसन भइरहेछ यसमा, राम्रो एकुमुलेसन छ यसको। अब के हेर्नु, एभरेज बाइङ प्राइस हेर्नु कति छ, 570, 570 छ। यो के हो रे नाम, यसको नाम पिएचसिएल हो के हो यसको नामै बिर्सेँ मैले त यार, पिएचसिएल। ल यहाँ चेक गर्नु ल, एकचोटि यिनी गरेर चेक गर्नु न, पिएचसिएल कहाँ रहेछ त यो? यसको सपोर्ट बटम यहाँ बनाएको छ, ओके बटम यहाँ बनाएको छ। अनि यसले हेर्नु त एउटा प्याटर्न देखिसकेँ मैले त, म चाहिँ हेर्ने बित्तिकै देख्छु, तपाईँले पनि देख्नुहुन्छ। हेर्नु त हेड एन्ड सोल्डर, यो लेफ्ट सोल्डर भयो, यो हेड भयो, यो फेरि सोल्डर बनायो अनि झरिरहेछ। सो यसको सपोर्ट यहाँ छ, बुझ्नुभयो, सपोर्ट यो पोइन्टमा छ। अब यहाँ आयो के भने यहाँ आएर टच गऱ्यो भने उड्छ माथि है त, 520तिर, 520तिर होइन। सो तपाईँ 520 525मा इन्ट्री गर्दा हुन्छ, तपाईँ इन्ट्री गर्नुभएको छ भने यसले चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ है। हेड एन्ड सोल्डर प्याटर्नको भ्यालिडेट भने कसरी गर्ने भनेको थिएँ मैले। यसको हेर्नु, यसको भोल्युम सबभन्दा धेरै हुन्छ यहाँ, त्यसपछि यहाँ कम हुन्छ हो, त्यसपछि यहाँ चाहिँ लो हुन्छ।
है, भ्यालिडेट गर्नलाई। ओके, सबै कुरालाई भ्यालिडेट गर्नुपर्छ तपाईँले है त। पिएचसिएल भनेर देखाइदिएँ मैले तपाईँलाई। अलिक कति छ मैले त्यो बिर्सेँ, 541। ओके वेट, 541 छ होइन। यसको एभरेज बाइङ प्राइस कति छ हेर्नु त, 569 भनेपछि लगभग कति भयो, लगभग 51 28, 28, लगभग 28 रुपियाँ फरक छ। सो उड्ने नै हो स्क्रिप्ट। तपाईँ लसमा हुनुहुन्छ भने पनि टाइट होल्ड गरेर बस्नुहोस्, यो माथि उड्छ, किनभने 28 रुपियाँको फरक छ। यत्रो किता उठाएको छ, 10 लाख किता उठाएको छ, 28 रुपियाँको फरक छ, 28 रुपियाँ किता बेच्दैन कसैले पनि है त। र मैले नछिर्नु भनेको स्टक भनेको एनआरएन हो। किन एनआरएन हेर्नुहोस्, यस्तो स्टकमा नछिर्नु, कहिले पनि नछिर्नु यस्तो स्टकमा, एनआरएनमा। यो स्टक भनेको बेलुन हो नि, बेलुन देख्नुभएको छ बेलुन। अब मेरो 21 मिनट भइसक्यो क्या, अब त्यसैले मैले अब सबै यो धेरै लामो भयो क्या। तपाईँको स्टक अब धेरै हुन्छ, स्टक एक्सप्लेन गर्दा गर्दा टेन्सन हुन्छ। 22 लाख किता छ हेर्नु, होल्डिङ 22 लाख किता छ। अब हेर्नु एभरेज ब्याङ्क प्राइस हेर्नु कति छ, 1190। ल ल 1190 मैले राउन्ड फिगर राखेको 1190। अब एनआरएन लेखौँ, एनआरएन 1190, 1190, 1900 छ, 1190 भनेपछि 870, एउटा स्क्रिप्टमा 870 फाइदा छ। भन्नु त अब कति फाइदा छ। यो सब होल्डिङ कति छ हेर्नु त, 22 लाख। अब आफै मलाई हिसाब गर्न आउँदैन यति कति हो कति, अब यस्तो ठुलो हिसाब गर्न मलाई आउँदैन, आफै गर्नुहोस्। अब तपाईँ छिरेर बेकुफ बन्नु छ तपाईँलाई, यस्तोमा इन्ट्री गर्नु छ नगर्नु होइन। अब अर्को इन्ट्री पोइन्ट भनेको एनआरएससी चेक गर्नु। मैले अस्ति पनि भनेको थिएँ होइन, अब जस एनआरएससी बढ्ने नै स्क्रिप्ट हुन्छ, एनआरएससी पछि बढ्छ, बढ्ने नै बढ्छ होइन, एनआरएससी बढेर जान्छ। त्यही पनि तपाईँलाई देखाउँदैछु मैले। हेर्नु 30 लाख किता छ हेर्नुहोस् होल्डिङ हो। आउनुहोस्, यसको एभरेज बाइङ प्राइस हेर्नु 1177 छ हो, 1177, 30 लाख किता छ। अरूसम्म छ ल हेर्नु, योसम्म छ 12 लाख किता रहेछ। योसँग 5 55 के हो, 5 लाख 55, 5.5 लाख है त। भनेपछि योसँग हेर्नुहोस् 30 लाख। अब यहाँ हेर्नु त तपाईँको अहिले स्क्रिप्ट कति छ, एनआरएससी कति छ ल हेर्नु, एनआरआइसी कति छ, ए कति छ अरे यसको 1100 कति छ, 1170, 1180 मानौँ ल, यसमा 20 थप्नु 1200 भयो। अब हेर्नु ल 1200 भयो, 1200 ल हेर्नुहोस् 1220 तपाईँ 12 भनेपछि 20 52, लगभग 52 फरक छ, 52 रुपियाँ। हेर्नु त यहाँ कति रुपियाँ फरक भयो ल हेर्नुहोस्, यहाँ कति रुपियाँ फरक भयो देख्नुभयो, 52 रुपियाँ फरक भयो हो कि होइन? तर त्यही उहाँ उसमा कति रुपियाँ फरक भयो एनआरएनमा, 800 रुपियाँको फरक भयो, देख्नुभयो नि। मैले किन एनआरएनमा नछिर्नु भनेको कारण, एनआरएनमा छिर्ने होइन, एनआरएनमा छिर्ने होइन, मलाई लेख्न आउँदैन यसो है, एनआरएनमा नछिर्ने कारण यो हो। तर यसको 52 मात्र छ, मलाई लाग्दैन यसले 52मा बेच्छ त, लाग्दैन। अब तपाईँ आत्तिनुहुन्छ भने नआत्तिनु, यो उड्ने नै स्टक हो, यो घट्न मानेको छ। जुन स्टक बढ्छ धेरै र थोरै घट्छ त्यो लिडर हो। मैले अस्ति भनेको थिएँ नि, जुन स्टक बढ्छ धेरै तर घट्छ थोरै, त्यही हो लिडर। ओके, र तपाईँले यो हेर्नुभयो भने यसको एक्सटेन्सन लगाएर पनि देखाउँछु, किनभने धेरै टाइम गयो, ल त्यो पनि लगाएर देखाउँछु, अब बुझाउँदा बुझाउँदा टाइम गइहाल्छ है त। तपाईँलाई म यसको पिकमा देखाउँछु फर्स्ट सेकेन्ड। ल हेर्नु, फर्स्ट टार्गेट भन्नाले सेकेन्ड टार्गेट भन्नु खोजेको क्या, second last target भनेको है त। यो भने 1800 आउँछ, यो भनेको 2200मा आउँछ, अल टाइम हाई भनेको यो यसको पुग्ने 2200। अब यो भनेछ नि, यो भनेको यस्तो हेर्नु त, यो भनेको सेलिङ आउने ठाउँ, सेलिङ आउने ठाउँ, सेलिङ आउने ठाउँ, सेलिङ आउने ठाउँ। अब यसलाई हटाएँ, अब यही हो सेलिङ आउने ठाउँ है त, यसलाई पनि हटाइदिएँ, सेलिङ आउने ठाउँ यो। अब यसलाई तपाईँले पिभोट टेबल लाएर भेरिफाई पनि गर्नु, पिभोट टेबल सुन्नुभएको छ, यही हो पिभोट टेबल भनेको। ल हेर्नु, यहाँ हेर्नु त, तपाईँले देख्नुभयो R3, हेर्नु त यहाँ देख्नुभयो R3 कहाँ नजिक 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 आएको छ नि, सबै नजिक नजिक छ नि, हेर्नु त नजिक नजिक छ नि। हो त्यही कुरा भनेको भन्नु, यो एक्ज्याक्टली यही हो, R1 R2 R3 R4 देख्नुहुन्छ नि, यो भनेको टार्गेट हो। यो S1 S2 S3 S4 S5 देख्नुहुन्छ नि, यो भनेको सपोर्ट हो। अघि मैले फिबोनाची रिट्रेसमेन्ट तानेको थिएँ नि, त्यही हो है त। र साथीहरू आज यति नै धेरै भयो होइन, यहाँसम्म हेरिदिनु भयो, धेरै धन्यवाद।